कस्तो तिर्खा लागेको हो फेरि। ए छोरा पानी ले त, सुन्दैन त यसले फेरि। ओए पानी ल्या भनेर सुन्नुहोस् यहाँ, घाँटी सुकेर मर्ने यहाँ।
के भयो, किन झर्किँदै आउनुभएको फेरि? यहाँ गाना सुनेको देख्नुहुन्न?
अघिदेखि त्यत्रो पानी लिएर आइज भने सुन्नुहोस् तैँले, खुर्को यहाँ पानी लिएर।
ए यो बाबा कति गर्नु गर्नुभएको, गाना पनि सुनाइदिनु न मजाले। आफै खानु पानी म निस्केको।
अहिले पो बाउ छोरा पो घुर्की लाउँछस् त, पछि विदेश गयो भने त कसैले पनि सुन्दैन नि तेरो यस्तो घुर्की। ल ल जहाँ गए पनि टाइममा आइज बेलुका। अझै सुतिरहेको छ यो त, कलेज जाने टाइम भएन यसको। ए अझै 1 घन्टा बाँकी रहेछ, अहिले पछि उठाइदिउँला बरु, सुतोस् एकछिन। 8 पनि बजिसकेको छ त, यसलाई फेरि अहिले उठाएन भने फेरि ढिलो हुन्छ जान। ए छोरा उठे अब, ओए उठ्न भने ढिलो भइसक्यो कलेज जान त्यहाँ।
ए सुत्न दिने हो।
उठ उठ उठ, कलेज जान ढिलो भइसक्यो तँलाई।
ए सुत्न पनि दिँदैन यो घरमा, कति गर्नु गरेको? म आफ्नो टाइम भएपछि गइहाल्छु नि, सुत्नु पनि पाउँदैन क्या अब मजाले, दिक्कै लाग्दो हौ। छ्याट, कस्तो चाहिँ घरमा आएछु हौ।
के भएको हो छोरा फेरि तँलाई? झन् बाहिर जाने दिन नजिक आउँदैछ, बाउ आमासँग यसरी राम्रोसँग बोल्नु छैन, के भएको तँलाई? दिनदिनै झर्किन्छ जस्तो। गाह्रो पर्ला है, गाह्रो पर्ला फेरि बाहिरमा यस्तो तालले।
गाह्रो परे पनि मलाई पर्छ, तपाईँलाई के भयो? छोरीले म आफ्नो हिसाबले बाँचिहाल्छु नि, तपाईँ टेन्सन लिनु पर्दैन म बाहिर गएपछि। यतिखेर समेटले चाहिँ किन फोन गरेको? अँ भन त, कहाँ हो? यहीँ घरमा छु नि। ए हो र, ल बधाई छ यार तँलाई नयाँ बाइक किनेकोमा। अब त मेरो त थाहै छ तँलाई मेरो बाबा कस्तो छन् भनेर। अब जान त हुन्छ नि, अब मसँग पनि बाइक भयो भए तर म दुईजनाकै एउटा बाइकमा घुम्न जान हुन्थ्यो, छैन त के गर्नु। ए किनिँदैन हो मेरो बाउले, थाहा छ तँलाई मेरो बाबा कस्तो हुन्छ। ल नि त अब तैँले पनि किनिस्, त्यो पनि एकछिन बाबाले कुरा गरेर हेर्छु। ल ल ल म एकछिन कुरा गर्छु है त। ल बाबा सुन्नु त,
यसलाई बाहिर पठाउनु पनि ऋण लियो होइन त। अब भन त छोरा,
अब बाहिर पनि जान आँटेको छु, मेरो एउटा सानो इच्छा चाहिँ पुरा गरिदिनु त नेपाल बसुन्जेल।
के इच्छा हो तेरो भन त? तेरो सबै इच्छा पुरा गरिदिएकै छु मैले सकुन्जेल त, भन त के इच्छा हो तेरो?
त्यो हाम्रो समीर छैन, त्यसले त आज भर्खर नयाँ बाइक निकाल्दैछ, त्यसको बाबाले सबै इच्छा पुरा गरिदिन्छ त्यसको त, त्यसले जे भन्यो त्यही गरिदिनुहुन्छ। मेरो पनि एउटा त्यही मेरो आफ्नै एउटा पर्सनल बाइक होस् भन्ने चाहिँ चाहना थियो। यसो मिल्छ भने एउटा बाइक चाहिँ किनिदिनु नि, बरु सेकेन्ड ह्यान्ड भए पनि चल्छ, यहाँ म बसुन्जेल चाहिँ नेपाल।
ल फेरि के कुरा गर्छ यो? यहाँ कहाँ गएको हेर, तँलाई विदेश पठाउनु भनेर भर्खर यहाँ लोन लिएर आएको छु घर धितो राखेर। तेरो इच्छा मैले अहिलेसम्म बच्चैदेखि तँलाई हुर्काएँ बढाएँ सबै भन्यो भने इच्छा पुरा गरिदिएको छु त। अब विदेश जानको लागि यहाँ आज घर धितो राखेर आएको छु, अब विदेश जाँदैछस्, अब यहीँसम्म हो मैले तँलाई गर्ने भनेको, बुझिस् नि? अब विदेश गएपछि ठुलो पनि भइसकिस्, आफै कमाउने भइसकिस्, विदेश गएर कमाएर आफ्नो इच्छा आफै पुरा गर्ने हो भने तेरो उमेर भनेको त्यो हो। अब तँलाई मैले बाइक चाहिँ किनिदिन सक्दिनँ यहाँ छोरा, मैले तँलाई जति सक्ने हो तँलाई विदेश पठाउनुको लागि यहाँ घर धितोमा राखेर लोन पनि लिइसकेँ, बुझिस्? अब बाहिर जा, आफै कमा आफै किन।
जब यति इच्छा नै पुरा गर्न सक्नुहुन्न क्या हो? म यहाँ नेपाल बसेँ त मेरो खुसीको लागि के गर्दिनँ, थाहा छ मलाई यही भन्नुहुन्छ भनेर। काहीँ नभएको लोभी, एक नम्बरको लोभी हो क्या तपाईँ, संसारकै सबभन्दा लोभी बाबा हो तपाईँ। रिस उठ्दो छ
अब के भन्ने यार यसलाई, यत्रो हुर्काए बढाए लास्टमा जहिले बाउलाई नराम्रो सोध्छ यसले त। यसकै लागि भनेर यत्रो लोन लिएँ मैले, जति त्यत्रो गरेँ सकेँ नसकेँ यत्रो गरेँ, त्यही पनि यसले त मलाई नै नराम्रो सोध्छ यार। अब विदेश जान लागेको छ फेरि, के गर्ने हो विदेश गएपछि, टेन्सन लाग्छ मलाई त। ए भगवान् यसको चाहिँ रक्षा गरिदियोस् यार, ए भगवान् यसको रक्षा गरिदियोस्। अब जान लागेको छ, यो एउटा इच्छा पनि के मार्नु त यसको, अब सेकेन्ड ह्यान्ड बाइक भए पनि एउटा किनिदिनु पऱ्यो यसको लागि, अब के गर्नु त?
बाबा। यो बाहिर कस्तो नयाँ बाइक हो?
कस्तो छ, मन पऱ्यो तँलाई? ला चाबी यहीँ छ।
ल यो मेरो बाइक हो, दामी छ हौ बाबा, thank you so much. धन्न म बस्ने चाहिँ मेरो इच्छा पुरा गरिदिनु भयो। I love you. म एकछिन घुमेर आउँछु है त।
अब त जाँदैछस्, अब तेरो यो इच्छा पनि के फेरि उ गरिदिनु भनेर नि किनिदिएको नि तँलाई। ल ल राम्ररी जा त्यहाँ, राम्रोसँग चला बिस्तारै।
साथी आज बिस्कुट ल्याएको थिएँ यार, आऊ खाना बरु। ओ साथी पानी ल्याऊ त। अर्को यार सुन्दैन त, मर्न आँटिसक्यो यार।
तँलाई पानी ल्याऊ भनेको सुन्नस् अघि झनै मर्ने यहाँ सड्केर।
कहाँ तेरो घर त सोचिरहेको थियो भने तेरो बाउलाई घुर्की हो यो, आफै गएर खाने नि त्यहाँ।
मर्न आँटेको बेला पनि पानी ल्याएर खुवाउन सक्दैन, यस्तो साथीसँग त बसेको छु म। हुन त बाबाले पनि यस्तो नै घुर्की लाउँथेँ म, कहाँ मेरो बाबा जस्तो सबै हुन्छ नि त, बाबाले पो घुर्की लाउँथ्यो त। यिनीहरू भनेको त यहाँ आएर भेटेको हो रहेछ, बाबाले भनेको सबै कुरा साँचो नै हुँदो रहेछ।
ओए खाना बना त्यहाँ गएर जा।
सधैँ मै मात्रै पकाउने क्या, तिमीहरू चाहिँ कहिले पकाउँदिनस् त?
कसलाई धम्की देखाएको भाइ? तेरो घर हो यो, तेरो घरमा धम्की लागेको क्या हो? अर्काको खाना खान पल्केको कतिमा बाबा, जा खाना बना गएर। यत्रो भइसक्यो त छोरा विदेश गएको, फोन पनि गर्दैन त, बिजी होला फेरि काममा। त्यही पनि आज एकछिन चाहिँ मै गर्नु पर्ला।
बाबाले दुःख पाउँछे छोरा, यस्तो बानी नगर सुधार त भन्नुभएको थियो नि, सबै यहाँ आएर सबै साँचो भयो क्या, जे भन्नुभएको थियो बाबाले त्यही नै भयो क्या। बाबाले फोन गर्नुहुन्छ।
हेलो, के छ छोरा?
हजुर बाबा। ठिकै छ बाबा मेरो।
यत्रो भइसक्यो त विदेश गएको, कल सल पनि गर्दैनस्, बिर्सी क्या हो हामीलाई त तैँले?
होइन बाबा, अलिकति काममा बिजी भएर फोन गर्न पाएको थिइनँ, म गर्छु भनेर त सोचिरहेको थिएँ।
सन्चै त छस् नि त।
अँ बाबा।
हेलो हेलो, नेटवर्क पनि टिपेन होला सायद, काममा पनि गएको हुनसक्छ, अब के थाहा मलाई त। ठिकै छ, आएपछि गर्ला नि अहिले।
बाबासँग बोल्ने आँट पनि आएन यार, के भनेर बोल्नु। बाबाले जे जे भन्नुभयो त सबै पुरा हुँदैछ। बाबाले अहिले मलाई यस्तो यस्तो भइरहेछ भन्यो भने बेकारमा टेन्सन मात्रै लिनुहुन्छ। बल्ल आएर बाबाले गरेको मेरो लागि त्याग चाहिँ सबै कुरा मलाई बल्ल याद भयो कि। मेरो बाबा त कसम हिरो नै हुनुहुँदो रहेछ मेरो लागि त। मैले यस्तो नगर्नु पर्थ्यो यार बाबालाई। I'm sorry बाबा।
यो महिनाको ब्याज पनि तिरियो होइन त? के आएछ? 1 लाख रुपियाँ आएछ त ब्याङ्कमा फेरि। कसले हाल्दैछ फेरि यो? छोराले फोन गर्छ फेरि यतिखेर। हेलो, भन्न छोरा।
पैसा आयो बाबा खातामा हेर्दै एकचोटि।
यहाँ भर्खर मेरो खातामा पैसा आएको छ, तैँले पठाइदियो हो?
बाबा मैले पठाइदिएको त हाम्रो घर चाहिँ फिर्ता गर्नु पर्दैन त, मेरो लागि भनेर तपाईँले लोन लिनुभएको थियो, त्यो घर त फिर्ता गर्नु पऱ्यो नि त। त्यही भएर मेरो आधा स्यालेरी आएको थियो अनि आधी पैसा पठाइदिएको तपाईँलाई।
फेरि यसलाई घरको टेन्सन चाहिँ किन लिनु पर्यो? त चुप लाएर त्यो आफ्नो भविष्य भन न, यहाँ घरको हेर्न त म छँदैछु नि।
अब तपाईँले अहिलेसम्म आफ्नो जीवनमा सबै कमाएको जति त मलाई नै हाल्नुभयो त बाबा, तपाईँ चाहिँ कहाँ ल्याउनुहुन्छ पैसा? मैले यहाँ अलिकति भयो भने त पठाइदिनु पऱ्यो नि तपाईँलाई, प्रत्येक महिना त मेरो स्यालेरी आएपछि त पठाइदिनु पऱ्यो नि त, त्यो त मेरो हकै बन्छ बाबा।
तँ यताको केही पनि टेन्सन नलिने बुझिस्? तैँले के गर्न गएको हो त्यो चाहिँ गरेर राम्ररी बरु, यताको केही पनि टेन्सन लिनु पर्दैन है त। ल राम्रोसँग बस।
हुन्छ बाबा, तपाईँ पनि राम्ररी बस्नु है त। बाबा भनेको त बाबा नै हुनुहुँदो रहेछ कि। बाबासँग एक रुपियाँ छैन थाहा छ मलाई, सबै मेरो लागि गर्नुभएको छ, आफूले जीवनभरि कमाएको पैसा सबै मेरो लागि, मेरै भविष्य राम्रो होस् भनेर गर्नुभएको छ। मैले बल्ल आएर बुझेँ कि बाबाको महत्त्व के हो भनेर। मैले नेपाल हुँदा चाहिँ मैले बाबालाई साह्रै दुःख दिएको थिएँ, अहिले आएर चाहिँ रिग्रेट हुँदैछ मैले किन यस्तो गरेँ भनेर। अब अहिले सँगै छुइनँ बाबासँग, त्यही भएर यस्तो भइरहेछ। बाबासँगै भएको भए त म सबै कुरा मेरो सुधार्थेँ नि, बाबाले मैले के गरेको त सबै कुरा सुधार्न मौका पाउँथेँ। ठिकै छ, अब नेपाल गएपछि चाहिँ बाबाको लागि चाहिँ के गर्ने हो, राम्रो छोरा भएर देखाउँछु बाबाको लागि चाहिँ। अब चाहिँ
बल्ल छोरा बुझ्ने भएछ, खुसी लाग्यो चाहिँ होस्, बाउ आमालाई सम्झिने भएछ। हो यसरी नै अगाडि बढ्दै जाओस्, यसरी नै भविष्यमा के राम्रो बनोस्, यसकै खुसीमा त म खुसी हो नि। त्यही त छ नि, अब जीवनमा के नै छ र अरू त।